हरि ओम। सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ शान्तिः शान्तिः शान्तिः। ॐ नमो ब्रह्मादिभ्यो ब्रह्मविद्या सम्प्रदाय कर्तृभ्यो वंशऋषिभ्यो महद्भ्यो नमो गुरुभ्यः। सर्वोपप्लवरहित प्रज्ञानघन प्रत्यगर्थो ब्रह्मैवाहमस्मि। ॐ नारायणं पद्मभवं वसिष्ठं शक्तिं च तत्पुत्रपराशरं च व्यासं शुकं गौडपदं महान्तं गोविन्दयोगीन्द्रमथास्य शिष्यं श्रीशङ्कराचार्यमथास्य पद्मा पादं च हस्तामलकं च शिष्यं तं तोटकं वार्तिककारमन्यान् नस्मद्गुरुन् सन्ततमानतोऽस्मि। श्रुते स्मृतिपुराणानामालयं करुणालयं नमामि भगवत्पादं शङ्करं लोकशङ्करं। शङ्करं शङ्कराचार्यं केशवं बादरायणं सूत्रभाष्यकृतौ वन्दे भगवन्तौ पुनः पुनः। ईश्वरो गुरुरात्मेति मूर्तिभेदविभागिने व्योमवद्व्याप्तदेहाय दक्षिणामूर्तये नमः। ॐ शान्तिः शान्तिः शान्तिः। ज्ञात्वा देवं सर्वपाशापहानि क्षीणैः क्लेशैर्जन्म मृत्यु प्रहाणि तस्याभिज्ञानात् तृतीयं देहभेदे विश्वैश्वर्यं केवल आप्तकामः। भगवानको वास्तविक स्वरूपलाई साक्षात्कार गर्नाले भगवान भन्नाले यहाँ ब्रह्म तत्त्वलाई लिएको छ। ब्रह्म भन्नु र भगवान भन्नु एउटै वस्तुको नाम हो। हाम्रो एउटा धारणा के छ भन्दाखेरि भगवान भने चाहिँ सगुण साकार होला, ब्रह्म भने चाहिँ निर्गुण निराकार होला भन्ने यस्तो हामीहरूको धारणा बनिरहेको हुन सक्छ। ब्रह्म निर्गुण निराकार भन्ने कुरो त मिले, त्यसो धारणा ठिक भयो। तर भगवान भन्ने बित्तिकै ब्रह्मा विष्णु महेश्वर आदिलाई हामीले भगवान भन्दै आएका छौँ। अनि हाम्रो मनले पनि त्यही विचार गर्छ कि भगवान भनेको सगुण साकार हो भन्ने यस्तो विचार गर्दछ। तर शास्त्रले त्यसो भन्दैन। शास्त्रले के भन्छ भन्दाखेरि त्यो ब्रह्मतत्त्वको पनि भाग लगाउँछ, यसले विभाग गर्दछ। यो स्वरूप लक्षण र तटस्थ लक्षण गरेर दुई भाग लगाउँदछ। त्यो ब्रह्मतत्त्वको स्वरूप लक्षण भनेको चाहिँ नि त्यो स्वरूप कहिले पनि नाश हुँदैन, सदा सर्वदा एक नाशले रहिरहेको हुन्छ। भूतकालमा सृष्टि हुनुभन्दा अगाडि पनि त्यस्तै थियो, अहिले पनि त्यस्तै छ र पछि महाप्रलय भइसक्दाखेरि पनि त्यो तत्त्व त्यस्तै नै रहन्छ, त्यसमा कुनै परिवर्तन हुँदैन। त्यसैले यसलाई जागृत अवस्थामा त्यही, स्वप्न अवस्थामा त्यस्तै, सुसुप्ति अवस्थामा त्यस्तै, समाधि अवस्थामा पनि त्यस्तै हुन्छ, जहाँ फरक हुँदैन। त्यसलाई भनिन्छ स्वरूप लक्षण। ब्रह्मको स्वरूप एउटा यस्तो छ। अर्को तटस्थ लक्षण छ त्यही ब्रह्मको। तटस्थ लक्षण भनेको के भने कहिले हुने कहिले नहुने, त्यो रूप कहिले हुने कहिले नहुने, जहाँ माया रूपी उपाधिलाई लिएर अनि त्यो रूप धारण गरेको हुन्छ। त्यो ब्रह्मले नै धारण गरे, अर्कोले होइन। चेतन ब्रह्मले नै माया रूपी उपाधिलाई लिएर आफू के भन्दछ, सगुण साकार रूपमा आउँदछ ब्रह्म नै। त्यसलाई भन्छ माया सबलित ब्रह्म, मायाले युक्त भएको ब्रह्म। माया भन्ने बित्तिकै माया त त्रिगुणात्मिका छ, तिनवटा गुणले युक्त भएको, सत्यगुण, रजोगुण, तमोगुण। त्यसैले ब्रह्मा विष्णु महेश्वरहरू के हुन् भन्दाखेरि माया सबलित ब्रह्म हुन्। मायालाई स्वीकार गरिसकेपछि रजोगुणीलाई स्वीकार गर्दाखेरि ब्रह्मा भएर त्यही ब्रह्म आएको हो, तमोगुणलाई स्वीकार गर्दाखेरि रुद्र बनेर त्यही ब्रह्म आएको हो, र सत्यगुणलाई स्वीकार गर्दाखेरि भगवान नारायण भएर विष्णु बनेर अनि यहाँ देखा परेको पनि त्यही ब्रह्म तत्त्व नै हो। त्यसैले ब्रह्मा विष्णु महेश्वर ब्रह्मभन्दा भिन्न होइनन्, तर यति फरक छ कति भन्दाखेरि यिनीहरूमा माया पनि छ। माया विशिष्ट चेतन हो। यो मायालाई आफूले नियन्त्रणमा राखेर मायाले युक्त भएको चेतनको नाम नै हो भगवानको तटस्थ लक्षण। जहाँ माया पनि छैन र मायाका कार्य पनि छैन, त्यो हो भगवानको स्वरूप लक्षण। सच्चिदानन्द रूप के हो, अद्वितीय रूप चाहिँ स्वरूप लक्षण हो। अनि भगवानको ब्रह्मा विष्णु महेश्वर आदि रूप चाहिँ के हो, तटस्थ लक्षण हो। त्यसैले भगवान भन्नु र ब्रह्म भन्नुमा कुनै भिन्नता छैन है। हामीलाई बानी परेको छ भगवान भनेको सगुण हो भन्ने यस्तो हो। वदन्ति तत्तत्त्वविद तत्त्वं यज्ञानमद्वयं ब्रह्मेति परमात्मेति भगवान इति शब्दते। तत्त्ववेत्ता महात्माहरू के भन्छन् भन्दाखेरि त्यो तत्त्वलाई कोही भन्छन्, वेदान्तका उपासकहरूले त्यही तत्त्वलाई ब्रह्म भनेर भन्दछन्। भगवानका भक्तहरूले त्यही तत्त्वलाई, त्यही ब्रह्म तत्त्वलाई भगवान भन्दछन्। हिरण्यगर्भका उपासकहरूले, योगीहरूले त्यही तत्त्वलाई परमात्मा भन्दछन्। ब्रह्मेति परमात्मेति भगवान इति शब्दते, यति शब्दद्वारा पुकारिन्छ। वस्तु एउटै हो, भिन्नता छैन। हो, त्यसैले ब्रह्म तत्त्वको, त्यही परमात्मा तत्त्वको वास्तविक स्वरूपलाई साक्षात्कार गर्नाले के हुन्छ, बन्धनका कारण भएका सम्पूर्ण अज्ञानहरू नष्ट हुन्छन्, केही पनि बाँकी रहँदैन। ज्ञात्वा देवं सर्वपाशापहानि, सारा पासोहरू, बन्धन जो पासो हो त्यो सबै फुक्दछन्। क्षीणै क्लेशरे जन्म मृत्यु प्रहाणी, जो जन्म मृत्युको चक्रमा हामी परेका छौँ, 84 लाख योनिमा परेका छौँ, त्यो 84 लाख योनि पार गर्दै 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 आज हामी मनुष्य भएर आएका छौँ। सर्वश्रेष्ठ प्राणी भगवानलाई दया लाग्यो भने उसले के गर्छ, मनुष्य योनि दिएर पठाउँछ। उसको कृपा भएपछि ब्रह्म यसले धेरै कालसम्म दुःख भोग्यो, यसले 84 लाख योनिमा गएर विभिन्न किसिमका योनिहरूमा दुःख भोगेर आयो। अब यसलाई मैले के कृपा गर्नु पर्यो, कमसेकम मनुष्य योनि दिएँ भने यसले सत्सङ्ग फेला पार्ला। सत्सङ्ग फेला पारेपछि सत्सङ्गमा लाएर सारा बाहिरका विषयहरूमा जति पनि बहिर्मुखी भएर संसारमा बिताइरहेको छ त्यो चित्तलाई अन्तर्मुखी बनाउला। अरूले सक्दैनन्, मनुष्यले मात्रै अन्तर्मुखी वृत्ति बनाउन सक्छ। अन्तर्मुखी वृत्ति एकपल्ट बनाएर त्यही ब्रह्माकार वृत्तिमा बस्यो भने मलाई फेला पार्छ, ब्रह्मतत्त्वलाई फेला पार्छ। फेला पार्यो भने उसको पनि कल्याण हुन्छ। अब उसले जन्म मृत्युको चक्रमा पर्नु पर्दैन।
मृत्युबाट चाहिँ पार हुन्छ, जन्मबाट नै पार हुन्छ भनेर भगवानले दया गरेर हामीलाई मनुष्य शरीर दिएर पठाएको छ। यो भगवानको ठूलो कृपा हो। त्यसैले ईश्वर अनुग्रह, भगवानको अनुग्रह नभइकन हुँदैन। यहाँ भगवानकै अनुग्रह चाहिन्छ। तीनटा वस्तु पाउनलाई चाहिँ भगवानको अनुग्रह भएपछि मात्रै पाइन्छ। के तीनटा वस्तु भन्दाखेरि दुर्लभम त्रयमेवैतद् देवानुग्रह हेतुकम। देवानुग्रह भनेको भगवान, देवताको भगवानको अनुग्रह भएपछि मात्रै पाइन्छ। के के भने मनुष्यत्वं मुमुक्षुत्वं महापुरुष संशयः। मान्छे भएर जन्मिनु भगवानको कृपा चाहिन्छ। मुमुक्ष, मोक्ष हुने इच्छा हुनु, फेरि मान्छे हुँदैमा मोक्ष हुने इच्छा हुँदैन। आज त विश्वमा 7.5 अरब 7.75 अरब मान्छे भइसके, सबैको मोक्ष हुने इच्छा छैन। धन कमाउने, सुख सुविधा भोग्ने, सुविधा हामीले पाउनुपर्छ, सजिलो हुनुपर्छ, मिठो खाने, राम्रो लाउने, घुमफिर गर्ने, स्वतन्त्र भएर हिँड्ने, यस्ता यस्ता इच्छाहरू आउँछन्। तर मोक्ष हुने इच्छा चाहिँ हुँदैन। हुन त उनीहरूले खोज्या पनि सुख नै हो, चाहे मिठो खाएर होस्, चाहे राम्रो लाएर होस्, चाहे स्वतन्त्र स्वच्छन्द भएर हिँडेको होस्, खोज्या चाहिँ सुख हो। तर उनीहरूले त्यहाँ सुख छ भनेर भन्ठाने, जहाँ छैन त्यहाँ छ भन्ठाने हुनाले त्यतातिर लागेको मात्रै हुन्। वास्तवमा कुनै पनि विषयमा सुख भन्ने वस्तु छैन। सुख भन्ने वस्तु, आनन्द भन्ने वस्तु त आत्मामा बाहेक अन्यत्र काहीँ पनि छैन। यही ब्रह्ममा मात्रै आनन्द छ। आनन्द भनेको ब्रह्मको स्वरूप हो। सद्घन, चिद्घन र आनन्द घन भनिन्छ ब्रह्मलाई। घन भनेको के? घन भनेको डल्लो, घन भनेको मात्र, सत मात्र हो। सद्घन भनेको ब्रह्म अथवा आत्मा सत मात्र हो, अरू केही छैन। चित मात्र हो, चेतन मात्र हो, अरू त्यहाँ केही पनि मिसिएको छैन। आनन्द घन भनेको आनन्द स्वरूप मात्र छ, आनन्ददेखि बाहेक अरू केही पनि वस्तु अलिकति पनि छैन, अणु पनि छैन त्यहाँ, परमाणु पनि छैन, केवल आनन्दै आनन्दको डल्लो हो त्यो। मिश्री के हो? मिठासै मिठासको डल्लो हो। त्यहाँबाट मिठास झिक्दियो भने त्यो मिश्री भन्ने वस्तु नै रहँदैन, नै मिश्री भन्ने नाम पनि हुँदैन र मिश्री भन्ने आकार रूप पनि देखिँदैन। त्यहाँबाट मिठासपन झिकिदियो, गुलियोपन झिकिदियो भने मिश्री भन्ने वस्तुको नाम निशाना हुँदैन। त्यसै गरी ब्रह्म पनि त्यही हो कि आनन्द स्वरूप हो, आनन्दै आनन्दको डल्लो हो, त्यस्तो आनन्द स्वरूप हो। यसबाट यसलाई जानेर पाउनु पर्ने हो। यसैलाई जानेपछि उसको सम्पूर्ण ज्ञात्वा देव भनेको यही हो। त्यही ब्रह्मतत्त्वलाई जान्यो, ब्रह्म आनन्द स्वरूप भनेर जान्यो भनेदेखि के हुन्छ? सर्वपाशापहानि, सबै पासोबाट बन्धनबाट छुट्टी हुन्छ उसलाई। उसका क्लेशहरू पनि हट्दै जान्छन्। त्यसलाई जानिसकेपछि क्षीणै क्लेशैर जन्म मृत्यु प्रहाणे, यो क्लेशहरू हटिसकेपछि जन्म मृत्यु अवसाद सदाको लागि छुटिहाल्दछ। हिजोको प्रसङ्गलाई मैले थोरै अलिकति दोहोऱ्याइदिएको हो। ती क्लेशहरू भनेको के भन्दाखेरि अविद्या, अस्मिता, राग, द्वेष, अभिनिवेश, यी पाँच क्लेशहरू हुन् हाम्रा। अब अविद्या भइरहेकै छ, आफूलाई आत्मा भनेर बुझ्नुपर्ने ठाउँमा शरीर भनेर बुझिरहेका छौँ। त्यसैले अविद्या भएको, अज्ञान भएको, त्यसैबाट अध्यास भयो, अध्यासबाटै शरीर भनेर आफूलाई मान्दै आएको हो। त्यस कारणले अविद्या पनि छ। अस्मिता अहङ्कारको त हामी पोको नै हौँ, विभिन्न किसिमका अहङ्कार गरेका छौँ, म यस्तो हुँ उस्तो हुँ भनेर हिँडेका छौँ, फैँ फाइँ लाएर हिँडेका छौँ, मेरो यस्तो छ। सारा कुरा शरीरलाई आफू मानेर कहिले कहिले थुर शरीरलाई, कहिले सूक्ष्म शरीरलाई आफू मानेर अहङ्कार गरिरहेका छौँ। अहङ्कारको त पोकै हो, हामी डल्लै बनिरहेका छौँ। जबसम्म यो फालिँदैन तबसम्म ब्रह्मतत्त्व कसरी साक्षात्कार होला? हुँदैन। अहङ्कार पनि फाल्नुपर्छ। त्यसैले अविद्यालाई पनि नाश गर्नुपर्छ ज्ञानद्वारा। अहङ्कारलाई पनि फाल्ने कसरी? त्यसै अविद्यालाई नाश गर्नको लागि ब्रह्मविद्याद्वारा, सत्सङ्गद्वारा, सत्सङ्गमा ब्रह्मविद्याको उपदेश हुन्छ। त्यसैद्वारा के हुन्छ? अविद्या हट्दै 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 जान्छ, पातलो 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 हुँदै जान्छ र एक दिन समाप्त हुन्छ, ज्ञान स्वरूपमा स्थित हुन्छ। अस्मिता त्यो अहङ्कार पनि कहिलेसम्म रहन्छ भन्दाखेरि शरीरमा म भन्ने बुद्धि हुन्जेलसम्म अहङ्कार भइरहन्छ। याद गर्नुहोस्, तपाईँमा अलिकति अहङ्कार आयो भने याद गर्नुहोस् कि मेरो चाहिँ शरीरमा आत्मबुद्धि पो भएको रहेछ। कहिले थुल शरीरमा, कहिले सूक्ष्म शरीरमा हुन्छ त्यो। त्यसैले मलाई त अझै पनि शरीरमा थुल या सूक्ष्म दुइटैमा म भन्ने बुद्धि मेरो त गएको रहेछ, अझै पनि रहेछ, त्यसरी त मलाई अहङ्कार आइरहेछ नि। अहङ्कार भनेको नै शरीरमा आत्मबुद्धि हुनु हो। त्यसलाई शरीरमा आत्मबुद्धि हटाउने बित्तिकै आत्मामा नै आत्मबुद्धि गर्यो भने अहङ्कार हट्दछ। त्यसैले शरीरलाई आत्मा भन्दाखेरि यति धेरै पाप लाग्छ र आत्मालाई आत्मा भन्दा यति धेरै पुण्य लाग्छ, पुण्य हुन्छ भनेर शास्त्रले बताइदिएको छ। फेरि कि शास्त्र के भन्छ भनेर भन्दाखेरि देहात्म बुद्धिजम पापम न तद गो बध कोटिभि। हेर्नु त, भन्दाखेरि सुन्दा पनि डर लाग्छ। देहात्म बुद्धिजम पापम, देहलाई नै म हुँ भनेर आत्मबुद्धि गर्यो भनेदेखि पाप लाग्यो उसलाई। देहात्म बुद्धिजम पाप, कति कति पाप लाग्यो? न तद गो बध कोटिभि, त्यति पाप लाग्यो कि त्यति पाप करोड गाई मार्दा पनि लाग्दैन रे, त्योभन्दा पनि बढी लाग्छ अरे पाप। कति पाप लाग्दो हेर्नु त। त्यही पापको कारणले त हामी 84 लाखमा घुम्न परिरहेको छ। शरीरमा म भन्ने बुद्धि भएको हुनाले त घुमिरहेका छौँ हामी। त्यस्तो पाप लागेको छ। एक जन्म होइन, दुई जन्म होइन, 100 होइन, 1000 होइन, लाख, 1 लाख होइन, 84 लाख, त्यति प्रकारका जुनीमा घुमिरहेका छौँ शरीरमा म भन्ने बुद्धि भएको हुनाले। त्यसैले यसलाई हामीले आजैबाट छोड्नुपर्छ, अहिलेबाटै छोड्नुपर्छ म शरीर होइन भनेर। अब केमा म भन्ने बुद्धि गरेँ त? आत्मामा म हुँ भन्ने बुद्धि गरेँ। आत्मामा म हुँ भन्ने बुद्धि गऱ्यो भने के हुन्छ त भन्दाखेरि आत्माहं बुद्धिजं पुण्यं न भूतो न भविष्यति। आत्मामा म हुँ भन्ने बुद्धि जब गर्दछ, गर्ने बित्तिकै उसलाई यति धेरै पुण्य हुन्छ कि बताएर साध्यै छैन। त्यति धेरै पुण्य हुन्छ, त्यति पुण्य उसलाई भूतकालमा कहिल्यै भएन। 84 लाख प्रकारका योनिहरू कयौँ अनन्तपटक घुमेर आउँदाखेरि पनि त्यति पुण्य गर्न सकेनौँ हामीले। अहिले आत्मा म हुँ भनेर निश्चय गर्दाखेरि त्यति धेरै पुण्य हुन्छ, अहिले तुरुन्तै हुने फेरि यो हात हातै हुने पुण्य हो यो फेरि। त्यसैले न भूत, भूतकालमा यति पुण्य भएको थिएन र भविष्यकालमा पनि यति पुण्य हुँदैन। म अहिले आत्मा हुँ भनेर मान्दाखेरि त्यति हुने जो पुण्य हो त्यति पुण्य भविष्यकालमा पनि हुँदैन। अब किन भन्दाखेरि भविष्यकालमा पुण्य हुने वस्तु कर्मद्वारा उत्पन्न हुन्छ, शुभ कर्म गरेपछि पुण्य उत्पन्न हुन्छ। अब अहिले आत्मा हुँ भनेर निश्चय गरिसकेपछि उसले कर्म गर्दाखेरि निष्कामद्वारा भावद्वारा कर्म गरेको हुन्छ। त्यो कर्म उसले भोग्ने इच्छा हुँदैन, आसक्ति हुँदैन उस कर्ममा, अनासक्त भएर हुन्छ। निष्कामनापूर्वक कर्म हुने भएको हुनाले त्यो पुण्य उसले लिँदैन, लिँदै लिँदैन। त्यस कारणले पुण्य उत्पन्न भए पनि उसले त्यो नलिने भएको हुनाले उसको चित्त शुद्ध हुने बाहेक अरू केही गर्दैन, त्यसले त्यति पुण्य पछि हुँदैन। त्यसैले अहिले आत्मा भन्ने त्यति पुण्य हुन्छ आत्मा भनेर निश्चय गर्दाखेरि। फेरि गाह्रो पनि छैन, म आत्मालाई आत्मै भनेर मान्ने हो, सत्य वस्तुलाई मान्ने हो, मिथ्या वस्तुलाई मान्नु पर्ने होइन, अर्को वस्तुलाई मान्नु परे पनि होइन। जो ज्ञान स्वरूप छ सधैँभरि थाहा पाइरहेको छ, त्यो हाम्रो वास्तविक स्वरूप ज्ञान स्वरूप हो। शरीर त हामी सत्य स्वरूप हो, हामी नित्य स्वरूप हो, हामी अनादिकालदेखि थियौँ, अहिले पनि छौँ, भविष्यमा पनि रहिरहन्छौँ। हामी अविनाशी तत्त्व छौँ। हामी कहिले पनि कुनै अवस्थामा हुने, कहिले अवस्थामा नहुने यस्तो खाले होइनौँ। हामी चाहिँ नित्य स्वरूप हो भन्ने यसरी मानिसकेपछि शरीर नित्य हुँदैन। अब विचार, वेदान्तको चाहिँ खुब विचार गर्नुपर्छ। वेदान्त भनेको विचार मार्ग हो। खुब विचार गरेको खण्डमा तपाईलाई ब्रह्म हातैमा छ, कहीँ खोज्नु पर्दैन अन्यत्र। होइन भने त्यो असाध्यै टाढा छ, कहाँ हो कहाँ हो फेलै पर्दैन। देखिने वस्तु होइन, पक्ड्ने वस्तु होइन, आँखाले देखिने भए नि हुन्थ्यो, कानले सुनेर भए नि हुन्थ्यो, हातले समात्न सके नि हुन्थ्यो, त्यस्तो ब्रह्म वस्तु त होइन। त्यस कारणले त्यो त कता हो कता हो विचार गरेन भने तद्दूरे, अत्यन्त दूर छ, टाढा छ त्यो परमात्मा। त्यो ब्रह्म कहाँ हो कहाँ हो भेट्नै सक्दैन, भेट्नै सक्दैन। त्यो कहाँ हो कहाँ हो यदि विचार गरेन कहाँ हो कहाँ हो के न तद् भासयते सूर्यो न शशाङ्को न पावक। जुन तत्त्वमा सूर्यको प्रकाश पुग्दैन, ल त सूर्यको प्रकाशले सारा संसारलाई त ढाकेको छ त, त्यो संसारभन्दा पनि बाहिर टाढा टाढा कहाँ हो कहाँ हो विचार नगरेको खण्डमा ब्रह्म त्यति धेरै टाढा छ जहाँ सूर्यको प्रकाश पुग्दैन, चन्द्रमाको प्रकाश पुग्दैन, अग्निको प्रकाश पुग्दैन, त्यस्तो टाढा छ विचार नगरेको खण्डमा।
तपाईले विचार गर्नुभयो भनेदेखि त्यो यति धेरै नजिक छ, तदवन्तिके उपदेशमा यो आउँछ, तद्दूरे तदवन्तिके। त विचार नगर्नेको लागि त्यति टाढा, त्यति धेरै टाढा छ जहाँ सूर्यको प्रकाश पनि पुग्दैन, त्यहाँ पो छ त। जसले विचार गरिरहन्छ, विचार गरेको खण्डमा त्यो असाध्यै नजिक छ, फेरि त्योभन्दा नजिक केही छैन। त्यो विदेशतिर जानु पर्दैन, आफ्नै देशमा नेपालमै छ त्यो ब्रह्म खोज्नलाई कहीँ जानु पर्दैन। नेपालमा पनि आफ्नै देशमा छ, आफू जुन जिल्लामा बस्या हो त्यही जिल्लामा छ। अहिले हामी यहाँ बसिरहेका छौँ देवघाटमा, देवघाटमै छ त्यो ब्रह्म, खोज्न कहीँ जानु पर्दैन। देवघाटभित्र नै यहीँ महेशाश्रममै छ, हामी महेश यहीँ छ ब्रह्म, अन्त खोज्न जानु पर्ने। त्यो महेशाश्रममा पनि यहाँ एउटा कोठा छ, यहीभित्र ब्रह्म छ अहिले बसिरहेको। वरिपरि हेर्नु त प्रकाशित गरिरहेको सारा वस्तुहरूलाई सबै एकले अर्कालाई देखिरहेका छौँ, प्रकाशित भइरहेको छ ब्रह्मद्वारा। यही कोठाभित्र छ, खोज्न जानु परेन। त्यो कोठाभित्र पनि एउटा मान्छे छ, आफू एक एउटा मान्छे छौँ नि हामी, त्यो हाम्रै शरीरभित्र छ। फेरि अब अन्त खोज्न पनि जान्न पर्ने, कोठा कुन कुना छ यो ब्रह्महरू खोज्न जान नपर्ने, आफ्नै शरीरभित्र छ। आफ्नै शरीरभित्र पनि अन्तःकरणलाई ढाकेर बसेको ज्ञान स्वरूपमा छ त्यो, फेरि ज्ञान स्वरूपमा छ त्यो, शरीरलाई ढाकेर अन्तःकरणलाई ढाकेर बसिरहेको छ यहीँभित्र। त्यति बस्या मात्रै होइन, त्यो ब्रह्म आफै हो हजुर, आफै हो। खोज्न कहाँ जानु पर्यो, कहाँ टाढा छ र? ब्रह्म त आफै पो रहेछ त। यति नजिक, जहाँ टाढा र नजिकको जो दूरी हो यसको पनि कुनै सीमा छैन। यहाँ आफै हो, आफै एउटै हो, अद्वितीय भन्छ, अद्वितीय, दोस्रो नभएको, एक मात्र भएको यस्तो ब्रह्मतत्व हामी आफै हो। विचार गरेको खण्डमा ब्रह्म यही छ, ब्रह्म आफै हो। विचार नगरेको खण्डमा तद्दूरे, कहाँ हो कहाँ हो, जहाँ चन्द्रको सूर्यको अग्निको प्रकाश पुग्दैन त्यति टाढा पनि छ। त्यसैले त्यो परमात्मालाई मै हुँ भनेर जानेको खण्डमा अहं ब्रह्मेति चेत वेद। त्यसैले शास्त्रले के बताइन्छ भन्दाखेरि अस्ति ब्रह्मेति चेत वेद परोक्ष ज्ञान मुच्यते। ब्रह्म छ भनेर भन्यो, ब्रह्म सच्चिदानन्द छ, सबैतिर छ, सबैतिर व्याप्त रहेको छ भनेर जान्यो भने, जान त जान्यो, जान्यो भने अस्ति ब्रह्मेति चेत वेद परोक्ष ज्ञान मुच्यते, त्यसलाई परोक्ष ज्ञान भनिन्छ। ब्रह्म छ, ब्रह्म कस्तो छ भन्नुहोस् त? ब्रह्म सत स्वरूप छ, चित स्वरूप छ, आनन्द स्वरूप छ, अद्वितीय स्वरूप छ, सर्वत्र व्यापक व्यापक वस्तु हो, त्यो व्याप्त भएर रहेको छ भनेर जान्यो ब्रह्म। जाने ज्ञान जाने त यही हो। हो, यो जान्नु भनेको परोक्ष ज्ञान मात्रै हो है। यो जान्नु हो ब्रह्म छ र ब्रह्मको बारेमा जान्यो बतायो भने त्यो परोक्ष ज्ञान मात्रै हुन्छ। परोक्ष ज्ञान मुच्यते अस्ति ब्रह्मेति चेद वेद परोक्ष ज्ञान मुच्यते। अब त्यो जानेर पुगेन हामीलाई, हुँदैन। परोक्ष ज्ञान भनेको के हो? तपाईँको अनुभवमा आएको चाहिँ छैन, तर थाहा चाहिँ भयो, ब्रह्मको बारेमा थाहा चाहिँ भयो। स्वर्गको थाहा पाएको जस्तै हो। स्वर्ग थाहा पाउँछौँ नि हामी, स्वर्गमा राजा को छन्, को छन् भन्नु त? स्वर्ग राजा को भन्नु त? इन्द्र। थाहा रहेछ नि त, तपाईँलाई थाहा रहेछ इन्द्र भनेर। इन्द्र देखा छ? छैन। हो, इन्द्र हुन् भनेर थाहा पायो, जान्यो, परोक्ष ज्ञान भयो। इन्द्रलाई देखा छैन, अनुभव गरेका छैन, कस्तो छ कस्तो छ, त्यस कारण त्यसलाई भनिन्छ परोक्ष ज्ञान। अब अस्मि ब्रह्मेति चेत वेद साक्षात्कार समुच्यते। अपरोक्ष ज्ञानको कुरा सुन्नुहोस्। अब अहिले चाहिँ ब्रह्म छ भनेर भन्यो, अब छ होइन, अस्मि मै हुँ, मै हुँ भनेर भन्यो भनेदेखि अस्मि ब्रह्मेति चेत वेद साक्षात्कार स उच्यते। त्यसैले साक्षात्कार गर्यो। त्यो ब्रह्म भनेको व्यापक भनेको, सद्ब्रह्म भनेको, चित ब्रह्म भनेको, आनन्द अद्वितीय व्यापक भनेको जो परोक्ष ज्ञानले बताएको ज्ञान त्यो काहीँ नभएर त्यो मै हुँ भनेर भन्यो भने, त्यसैमा निश्चय गरेर बस्यो भने, त्यसैमा निश्चय गरेर बस्नु पर्यो, त्यही म हुँ भनेर भन्यो भनेदेखि के हुन्छ? उसलाई साक्षात्कार हुन्छ। अब कहीँ खोज्न जानु पर्दैन, अनुभवमा आउँछ। यो अब अनुभवमा आउँछ। सर्वत्र व्याप्त छ। फेरि कस्तो रूपमा देखिँदैन यो? सर्वत्र व्याप्तको कुरा छ। सर्वत्र व्याप्त भएको ब्रह्म छ, ब्रह्म व्यापक छ, म आत्मा स्वरूप रहेछु, यो आत्मा नै ब्रह्म रहेछ भन्ने कुरो भयो। अब यो त व्यष्टिमा आउँछ, समष्टिमा सबैतिर ब्रह्म हुनु पर्यो, सारा दृश्य प्रपञ्चभर जताततै जतासल्ल रूपमा ब्रह्म नै हुनु पर्यो व्यापक हुनलाई त। म त्यही ब्रह्म हो भने आत्मा म हुँ, अब बल्ल बल्ल शरीरबाट माथि उठेर आत्मा म हुँ भन्नेमा पुग्यौँ। अब यो आत्मा म हुँ अनि आत्मा नै ब्रह्म हो, वेदले बतायो यो कुरो, हामीले होइन। अथर्ववेदको त महावाक्य नै छ, अयम आत्मा ब्रह्म, यो आत्मा नै के हो? ब्रह्म हो। यो आत्मा नै ब्रह्म हो भने म नै ब्रह्म रहेछु, म ब्रह्म हो भने ब्रह्म त व्यापक वस्तु हो, सर्वत्र छ, यो सबै ठाउँमा छ, यो नभएको ठाउँ छैन। तर म सर्वत्र भएको मलाई अनुभव छैन, अब के गर्ने? समस्या भएको भएन। आफूलाई सर्वत्र भएको अनुभव छ त है छैन। किन छैन भन्दाखेरि विवेक पुगेको छैन, विचार पुगेको छैन। विचारको खारिनु पर्यो, माझिनु पर्यो, सारा कुरा सफा गर्दै गर्दै जानु पर्यो त्यहाँ। त्यसैले त्यो ब्रह्मतत्त्वलाई सबैतिर भएको व्याप्त भएर रहेको कुरा बुझ्नको लागि र साधना गर्नु पर्यो। म त सर्वत्र जानु पर्यो, अब व्यापकमा जानु पर्यो। व्यापकमा जानको लागि त्यसलाई कसरी के साधना अपनाउने त भन्दाखेरि शास्त्रले बतायो, ओमकारको तिमीले जब ध्यान गर्दछौ, विचार गर्दछौ, तिमीलाई के हुन्छ? त्यसको ब्रह्मतत्त्वको अनुभव हुन्छ। अब हेर, ओमकारको देखाइएको छ यहाँ, हेर्नुहोस्। अब धनुर्गृहीत्वोपनिषदं महास्त्रं शरं ह्युपासा निशितं सन्धयित आयम्य तद्भावगतेन चेतसा लक्ष्यं तदेवाक्षरं सौम्य विद्धि। उपनिषदले बताएको उपनिषद प्रतिपाद्य जो प्रणव नै के हो? धनु हो। प्रणव भनेको ओमकार हो। ओमकारलाई तपाईले धनु बनाउनु छ। अब बाण हान्न लागेको छ, लक्ष्य भेदन गर्नु परेको छ। हामीलाई चाहिएको ब्रह्म प्राप्ति, व्यापक भएको ब्रह्म आफू हुनु परेको छ, लक्ष्य त्यो हो, त्यो हुनु परेको छ। कसरी त भन्दा त्यो लक्ष्यमा हान्नको लागि प्रणव भनेको ओमकार नै धनु बनाउनु पर्छ यहाँ। अनि उपासनाद्वारा त्यसैको चिन्तन गर्दा गर्दा उपासना भनेको के हो? त्यो ब्रह्मको चिन्तन गर्ने, विषयको चिन्तन होइन, ब्रह्मको चिन्तन गर्ने। यो चिन्तनद्वारा तीखो बनाएको बाणलाई त्यही धनुमा चढाउनु पर्छ, ओमकार रूपी धनुमा चढाउनु पर्छ। के द्वारा उपासना? कस्तो उपासना हो नि? तीखो कसरी बनाउने? अरू बाहिरको हतियार भए पो त्यहाँ ढुङ्गामा घोटेर तीखो बनाउन्थ्यो, त्यस्तो त होइन। विचारद्वारा तीखो बनाउने। कस्तो विचार? ब्रह्म विचार, ब्रह्मचिन्तन, विषय चिन्तन होइन नि, बाहिरका विषय सम्झिने होइन नि, ब्रह्मको चिन्तन। अनि ब्रह्मलाई कसरी सम्झिने त? त्यसो भए कसरी चिन्तन गर्ने त? ब्रह्मको आकार भए पो सम्झिनु, यस्तो छ ब्रह्म भनेर सम्झिनु, कुनै आकार त छैन ब्रह्मको, कसरी चिन्तन गर्ने त भन्दाखेरि ब्रह्मको आकार नभएको हुनाले हाम्रो चित्तलाई पनि निराकारै बनाउने, केही पनि नसम्झिने। आकार छैन, चित्तमा पनि आकार छैन, ब्रह्मको पनि आकार छैन, ब्रह्म पनि निराकार, तपाईँको चित्त पनि निराकार। निराकार चट्ट बस्यो, निराकार स्वरूप भएर शान्त भएर होसपूर्वक बस्यो। त्यो बसिरहँदाखेरि यही तत्त्व म हुँ भनेर तिखारिएको, यो तिखारिन्छ। यसलाई जति तपाईँले अभ्यास गर्नुहुन्छ त्यति तिखारिन्छ, यो तिखो बाण हुन्छ। अब यो लक्ष्यमा आउँदाखेरि त्यो लक्ष्य भेदन गर्छ यसले। ओमकार रूपी धनु ब्रह्म विचारद्वारा तिखारिएको बाण बनाउने, यो आफूलाई ब्रह्म विचारलाई नै बनाउनु पर्छ। हामीले यसरी बनाइसकेपछि अब हामी के गर्छौँ त भन्दाखेरि लक्ष्यमा पुग्नको लागि एकाग्र भएर त्यो अर्जुन दृष्टि भन्छ यसलाई। अर्जुनले चाहिँ नि लक्ष्यमा बाण हान्दाखेरि द्रोणाचार्यले सिकाइरहेका थिए, लक्ष्यमा बेला त्यहाँनिर रुखमा चाहिँ एउटा आँप छ, त्यो एउटा रुखमा आँपमा हान भने हान्दै हान्दै गए, हान्दै गएपछि कतिले हाने, कोही फेदा लायो, कोही बिचा लायो, कोही टुप्पा पुग्यो, के भयो भर्खर भर्खर सिक्या धनुमा। अनि हाने त्यो दिनको पाठ सक्यो, आफ्नो घर गए। त्यो आँपमा लगाउन सकेनन् कसैले नि। तर अर्जुन चाहिँ नि फेरि त्यहाँ आएर बसिरहेर त्यसमा तातो चढाएर हाने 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 गरे।
उनले नै हानेर लगाए त होइन, पहिला अभ्यास गर्दा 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 एउटा खस्छ लाग्दैन, अर्को फेरि हान्छन् लाग्दैन, अर्को हान्छन् लाग्दैन, फेरि त्यो बाणहरू बटुलेर ल्याउँछन्, फेरि पर बसेर फेरि हान्छन्। त्यो लक्ष्यमा त्यो आँपमा लगाउनै पर्छ उनले। ल, गुरुले दिएको पाठ हो, मैले त्यहाँ लगाउन सकिनँ भने मैले पाठ पढेको काम लागेन यो त भनेर त्यो अभ्यास गर्दा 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 अब अभ्यास पुरा हुन लागिरहेछ। अनि त्यही आँपमा लगाउन थाले उनले, लगाउन थाले। अनि बल्ल त्यसले ढुक्क भयो, फेरि हाने, फेरि लाग्यो, फेरि हाने, फेरि लाग्यो, फेरि हाने, फेरि लाग्यो, आँपमै गएर लाग्यो। द्रोणाचार्य चाहिँ सबै शिष्यहरू अगाडि आएका छन् पढ्नलाई, अर्जुन किन आएन भनेर हेरे, यताउति खोजे कहीँ पाउँदैनन्, कतै ती त अलमल्ल्या छैन भनेर आएका त बाण हानिरहेको छ, राति भइसक्यो बाण हानिरहेको छ, हानिरहेको छ त्यहाँ। के गरे तिमीले भने हजुरले पाठ दिनुभएको थियो त्यही आँपमा लगाउनु भएर मैले जति फेरि हान्दा फेरि बाहिर बाहिर मात्रै लागिरह्यो, अनि त्यसपछि त्यसैमा लगाउँछु भनेर अभ्यास गरे गुरु भनेर भने अर्जुनले। द्रोणाचार्य त असाध्यै खुसी भयो नि त, ओहो यस्तो शिष्य फेला पारेँ मैले पढाएको पाठ एकै दिनमा कण्ठ गरेर एकै ठाउँमा अभ्यास गर्दा गर्दै एकैपल्ट लगाउनु सफल भएछ, यो त लगाऊ त फेरि भनेर हान्दाखेरि उनले जतिपटक भने त्यतिपटक लाग्न थाल्यो, अभ्यास पुरा भयो अब। र आशीर्वाद पनि दिए कि तिमी अब सर्वश्रेष्ठ धनुर्धर हुनेछौ भनेर द्रोणाचार्यले आशीर्वाद पनि दिनुभयो, नभन्दै भए पनि। त्यसै गरी लक्ष्य एक त्यो लक्ष्यमा लगाइरहनुपर्छ, अभ्यास गर्दा गर्दा लक्ष्यमा पुग्छ। हाम्रो लक्ष्य भनेको ब्रह्मतत्व प्राप्ति हो, ब्रह्ममा गएर एकाकार हुनु हो, ब्रह्म स्वरूपै हुने हो, व्यापक स्वरूपै हुने हो, हाम्रो लक्ष्य त्यो हो। अब त्यो लक्ष्य गर्नलाई हामीले पनि साधना त खुब गरिरहनु पर्यो। के अभ्यास गर्नु भने त्यही ब्रह्मको चिन्तन गर्नु पर्यो, अरू चिन्तन गर्ने होइन। विषयको चिन्तन गरेर ब्रह्म प्राप्ति हुँदैन, त ब्रह्मको चिन्तन गर्यो भने ब्रह्म प्राप्ति हुन्छ। विषयको चिन्तन गर्न सजिलो छ, विषय भनेका सारा वस्तुहरूको आकार प्रकार हुन्छ, नाम हुन्छ, रूप हुन्छ, त्यसै सम्झेपछि पुग्छ। तर ब्रह्मको आकार र कुनै नाम केही पनि नभएको हुनाले निराकार वस्तुलाई कसरी चिन्तन गर्ने, कसरी सम्झने भन्दाखेरि केही पनि नसम्झने नै ब्रह्मको आकारमा आकारित हुनु हो। यसलाई ब्रह्माकार वृत्ति भनेर भनिन्छ। चित्तमा कुनै पनि आकार नल्याउने, अब नसम्झिने, चुबोरा ध्यानमा बस्ने। कति बेर सकिन्छ? धेरै बेर नसकेला, एक मिनट मात्रै दिनु न। आज एक दिनलाई एक मिनट मात्रै चिन्तन गरेर बस्नु त सकिँदै सकिँदो रहेछ। चुप्प लाएर के पनि नचिताइकन शान्त भएर एक मिनट बस्न सक्यो भनेदेखि यो ब्रह्म प्राप्ति र व्यापकतामा जाने उपाय बताउँदैछु मैले। एक मिनट मात्र आज गर्यो, एक दिनमा एक मिनट मात्र बस्न सक्यो, चित्तलाई शान्त गरेर केही नचिताइकन शान्त भएर बस्न सक्यो भने भोलि अर्को एक मिनट बढाउँ, एक दिनमा एक मिनट बढाउँ, धेरै नबढाउँ। भोलि भोलि त 2 मिनट हुन्छ, पर्सि एक मिनट बढाउँ, 3 मिनट। एक महिनामा कति हुन्छ? आधा घन्टा हुन्छ, 30 मिनट बढ्छ। आधा घन्टा एक महिनाको अभ्यासद्वारा आधा घन्टा ब्रह्मचिन्तन हुँदो रहेछ। हेर्नुहोस् त एक महिनामा। त्यसै गरी 2 महिनामा 1 घन्टा हुँदो रहेछ, 1 घन्टा 1 मिनटको दरले 2 महिनामा 1 घन्टा चिन्तन हुँदो रहेछ। 12 महिनामा नि, एक वर्ष 12 महिनामा है 6 घन्टा हुँदो रहेछ। 6 घन्टा आत्मचिन्तन भएर ब्रह्मचिन्तन भएर बस्न सक्ने यदि हामीले दिनको 1 मिनटले बढायौँ भने सकिने रहेछ। तर हामी गर्दैनौँ, गर्ने गरेकै छैनौँ, अभ्यासै छैन। कुरा सुन्छौँ, राम्रो कुरा सुन्यो, कुरा ठिकै हो, हुन पनि हो, यो कहाँ यो मन रोकेर रोकिन्छ र? रोकिने वस्तु होइन नि। आफू अभ्यास नगर्ने। ल 6 घन्टा नरोकियोस् त 1 घन्टा रोके त भइगयो त, ल 1 घन्टा नै रोकेन, ल आधा घन्टा नै रोके त भइहाल्यो त। ब्रह्मको आनन्द त आधा घन्टा भयो त पाउने भयो नि त हामीले। आधा घन्टा पनि सकेनौँ, 10 मिनट मात्रै भयो। ल एक वर्ष गरेर 10 मिनट मात्रै ब्रह्मको चिन्तन गर्न सक्यो भने पनि ठुलो उपलब्धि हो। त्यो त ब्रह्मानन्दको अनुभवको लागि हो। अहिले पछि चित्त रोकिरहनुपर्छ होइन नि। फेरि तपाईँ चित्त रोक्न सकिने भन्ने भन्नुभयो, चित्त रोकेर रोकिन सकिँदैन। त्यस कारण यो सुनेर पार लाइन चिज होइन रहेछ भनेर हार खान हुँदैन। तपाईँले एक वर्षमा चिन्तन गर्दाखेरि मैले भने 6 घन्टा, 6 घन्टा होइन, 1 घन्टा होइन, आधा घन्टा मात्रै गर्नुभयो, त्यति नै सक्नु भएन, 10 मिनट मात्रै गर्न सक्नुभयो। एक वर्षको अभ्यासले भने पनि ठुलो उपलब्धि भयो। 10 मिनटभरि त्यो ब्रह्मानन्दमा स्थिर भएर, ब्रह्मस्वरूप स्थिर भएर तपाईँ बस्न सक्नुहुन्छ। अब अखण्ड आनन्दलाई ब्रह्म भएर सर्वत्र व्याप्त भएको, केही पनि बाहिर ननिस्काएको त्यो अखण्ड आनन्द स्वरूपमा आनन्दमय भएर बस्न सकिन्छ 10 मिनट मात्र भए पनि। त्यतिले पुग्यो त अब है, पुगेको छैन। आनन्द ब्रह्ममा गएर एक 10 मिनट चाहिँ एक वर्षको अभ्यासले 10 मिनट चाहिँ नि ब्रह्ममा पुगेर ब्रह्मस्वरूप भएर ब्रह्मानन्दको अनुभव चाहिँ गर्यौँ। ब्रह्म आनन्द हुँदो रहेछ भन्ने कुरो हामीमा आयो। कति बेर आयो? 10 मिनट आयो एक वर्षको अनुभवले। दिनको 1 मिनट बढाउँदाखेरि 6 घन्टा हुँदो रहेछ, एक मिनट बढाएनौँ हामीले, 10 मिनट मात्रै पार्यौँ जम्मा भने पनि आनन्द प्राप्त भयो हामीलाई। अब बाँकी के रह्यो त भन्दाखेरि अब विषयलाई मिथ्या सिद्ध गर्नु बाँकी रह्यो। यो चाहिँ योगीहरूको बाटो भयो, योग गर्ने भयो। वेदान्त पनि योग हो, जीवात्माको परमात्मासँग योग गर्ने हो, जोड्ने हो, एउटै भनेर निश्चय गर्ने हो। त्यस कारणले 10 मिनट योग भयो हाम्रो, ब्रह्मसँग एक भयौँ हामी। अब योग मार्गमा हामी पुगेर पुग्दैन र 10 मिनट मात्रै आनन्द भएर पुगेन, हर हमेसा आउनु पर्यो ब्रह्म भइसकेपछि त भन्दाखेरि त्यसको लागि के गर्ने भन्दा यो सम्पूर्ण बाहिरका जति पनि विषयहरू छन् ती विषयमा देखिएका सारा वस्तुहरू चाहे जागतका हुन् चाहे स्वप्नका हुन्, सारा दृश्य वस्तुहरू चाहे यस लोकका हुन् चाहे परलोकका हुन्, सारा देखेका सुनेका सारा वस्तुहरू के हुन्? मिथ्या हुन्। वाचोदितं तदनृतं मनसा ध्यातमेव च। भगवान कृष्ण उद्धवलाई ज्ञान दिँदै श्रीमद् भागवतको एकादश स्कन्धमा परमार्थको निरूपण गर्दै 28औं अध्यायमा भन्नुहुन्छ कि वाचोदितं तदनृतं मनसा ध्यातमेव च। मनले चिता वचनले भनेका जति कुराहरू हुन् ती सबै ती अनृत हुन्, झुट्टा हुन्, मिथ्या हुन्। अनि मनसा ध्यातमेव च, वचनले भने मात्र होइन, मनले चिताएका सारा वस्तुहरू पनि जति पनि अनात्म चिन्तन छ, विषय चिन्तन छ, ती सबै द्वैत वस्तुहरू पनि के हुन्? अनृत हुन्, झुटो हुन्, मिथ्या हुन्। देखिनमा मात्रै छ, हुनमा छैन, क्षणिक हुन्, केही समय देखिन्छ, केही समयपछि परिवर्तनशील हुन्छ, हट्दै जान्छ, घट्दै जान्छ, एक दिन नाश हुँदै जान्छ। त्यस कारणले यी नित्य छैनन् है, अनित्य हुन् सबै भनेर सारा द्वैत पदार्थहरूलाई, दृश्य पदार्थहरूलाई जब हामीले मिथ्या भनेर सिद्ध गर्दछौँ, मिथ्या भनेर सिद्ध गरिसकेपछि ब्रह्मानन्दको अनुभव 10 मिनट भइरहेको छ तपाईँलाई, एक वर्षको अभ्यासले आनन्द स्वरूप ब्रह्मस्वरूप भइरहनु भएको छ। त्यहाँबाट व्युत्थान हुनुभयो, जुन बेला समाधिमा त हुँदैन, त्यो त समाधि अवस्था हो। अब त्यहाँबाट व्युत्थान हुने बित्तिकै तपाईँ द्वैतमा आउनुहुन्छ, संसारमा आउनुहुन्छ। संसारलाई के ठान्नुहुन्छ नि भन्दाखेरि यो देखेको दृश्य प्रपञ्च सबै मिथ्या हो। शरीर देखिया छ, शरीर पनि मिथ्या हो। प्रपञ्च देखिया छ, प्रपञ्च पनि मिथ्या हो। प्रपञ्चो मिथ्या दृश्यत्वात् शास्त्रले भनिरहेको छ, सारा प्रपञ्च के हो? मिथ्या हो। किन? दृश्यत्वात्, देखिया हुनाले मिथ्या। जडत्वात्, जड भएको हुनाले मिथ्या हो। परिच्छिन्नत्वात्, परिच्छिन्न भएको हुनाले मिथ्या हो भनेर शास्त्रले बताइरहेको छ सारा। तपाईँ मन चलाए छैन, चलाउन नसक्ने अवस्थामा पुग्नु, शान्त भएर बस्नु, समाधिमा हुनुहुन्छ, 10 मिनटको ब्रह्मानन्दमा प्राप्त गर्नुहुन्छ, वा एक वर्षको अभ्यासले 10 मिनट अखण्ड आनन्दमा हुनुहुन्छ। त्यसरी बढाउन सक्नुभयो, त्यसैमा बसिरहनुहुन्छ। होइन, त्यहाँ बसिरहन सकेन, शरीर छ, शरीर ज्ञान भइसक्दाखेरि पनि शरीर बाँचिरहेकै हुन्छ। शरीर भएपछि खानु पर्यो, लाउनु पर्यो, व्यवहार गर्नु पर्यो, त्यसरी मन चलाउनु पर्यो, चलाउनुहोस् मन मजासँग। कसरी चलाउनुहोस्? सारा द्वैत प्रपञ्चहरू मिथ्या हुन् भन्ने यस्तो निश्चय गरेर एउटा मिथ्या निश्चय गर्नु पर्यो। अनि अर्को कुरा, त्यो मिथ्या वस्तुको साक्षी चाहिँ म हुँ, द्रष्टा चाहिँ म हुँ। दृश्य मिथ्या हो, त्यसलाई देख्नेवाला द्रष्टा चाहिँ म हुँ। मैले देखिरहेको छु नि त, सारा भात पकाउने भाँडो देखाएको छु, आगो देखाएको छु, चामल देखाएको छु, तरकारी देखाएको छु, सारा छ, पकाउनु पर्छ, सारा देखिरहेको छु, सबै दृश्य हुन्, देखिया छन् मिथ्या। त्यसलाई सबैलाई देख्नेवाला म चाहिँ द्रष्टा, साक्षी भावमा आयो। अब व्यवहार गर्दाखेरि द्रष्टा भएर साक्षी भावमा बस्ने, व्यवहार नगर्दाखेरि शान्त भएर ब्रह्म भएर बस्ने। फेरि व्यवहार गर्नु पर्यो, व्यवहार गर्दै गरिरहेछ, व्यवहार हुन्छ द्वैतमा हुन्छ व्यवहार, त्यो द्वैतमा दृश्यहरू हुन्छन्। दृश्य हुँदाखेरि दृश्य मिथ्या, त्यो दृश्यलाई देख्नेवाला द्रष्टा चाहिँ म हुँ, म चाहिँ सत्य वस्तु, अविनाशी वस्तु हुँ, त्योभन्दा म अलग्गै छु, दृश्य अलग्गै हो, म अलग्गै छु। अब तपाईँलाई व्यवहारले कहाँ छोयो त, कहाँ दुःख दियो त, कुन चाहिँ व्यवहारले दुःख दियो त? तपाईँ जब द्रष्टा भावमा बस्नुहुन्छ, साक्षी भावमा बस्नुहुन्छ, प्रपञ्चले केहीले पनि दुःख दिँदैन तपाईँलाई। केमा किन आसक्ति हुनु पर्यो? जुन वस्तुमा आसक्ति हुन्थ्यो त्यो आसक्ति भएको कुरा पनि थाहा पाउने तपाईँ हो नि त। खोइ विचार गरे, विचार नगर्दाखेरि त्यही आसक्ति भएर त्यसैमा डुबेर हामी संसारका वासना बटुलेर जन्म मृत्युमा पुगिरहेका छौँ। तिनीहरू विचार गरेको भएदेखि मलाई यो वस्तुमा लोभ उठेको छ, राग उठेको छ, यसमा मेरो आसक्ति भएको छ, मेरो मन यसमा गढेको छ भन्ने तपाईँलाई त थाहा छ नि, अरूलाई जेसुकै होस् तपाईँलाई त थाहा छ नि, तपाईँ त थाहा पाउनेवाला पो हो रहेछ नि त। लोभ गर्ने मन रहेछ, आसक्ति हुने मन रहेछ, राग हुने मनलाई रहेछ। मनले राग गरेको, लोभ गरेको कुरा थाहा पाउने चाहिँ तपाईँलाई त थाहा हुन्छ जे पनि। तपाईँलाई कसैले लुकाएर लुकाउनु सक्दैन, किनकि भित्र त जागा भइरहेको छ चेतन त, तपाईँ त चेतन तत्त्व हो, जागा भएर बस्नुभएको छ। त्यसको लोभको पनि साक्षी तपाईँ नै हो, रागको पनि साक्षी तपाईँ नै हो, द्वेषको पनि साक्षी तपाईँ हो। तपाईँ साक्षी भएर अलग्ग बस्नुभएको छ। अरू सारा वस्तु कसले गरेका छन्? शरीरले गरेका छ, इन्द्रियले गरेका छ, मनले गरेका छ, सारा गरेका छन्। तिनीलाई गरेका कुरा थाहा पाएर भने तपाईँ हो, अलग्गै छ। सारा व्यवहार भइरहेछ, अलग्गै छ। कर्म गरिरहेछ, आफू अलग्गै छ। कर्मको पनि साक्षी। यसैले कर्म गर्दा गर्दै पनि साक्षीले कर्म गरेको छैन। हेर्नुहोस् है, कर्म चाहिँ नि कर्ममा पनि अकर्म भइरहेछ। कर्म गरिरहेछ इन्द्रियहरूले, शरीर इन्द्रियहरूले कर्म गरेका छन्, गुणहरूले कुरा कर्म गरेका छन्। तपाईँ अलग्ग बसेर कर्म गरेको कुरा थाहा पाएर नि साक्षी भएर भयो। द्रष्टा भएर देखिरहनु भएको छ, हेरिरहनु भएको छ, त्यो सबैको साक्षी तपाईँ हो, अलग्ग हो। कहिल्यै त्यहाँ मिसेकै छैन। व्यवहार भइरहेछ तर मिसेकै छैन। अरूले हेर्दाखेरि अज्ञानीको दृष्टिमा अरू अरू जस्तो व्यवहार गरेका छन्, तपाईँको शरीरबाट पनि त्यस्तै व्यवहार भइ नै रहेछ। तर तपाईँ चाहिँ नि भित्र साक्षी भएर शरीरले गरेको व्यवहारहरूलाई पनि हेरेर बस्नु भएको छ। यसैले साक्षी भावमा पुग्दाखेरि, व्यवहार सारा चल्दाखेरि कुनै पनि दुःख हुँदैन, कष्ट हुँदैन, मुछिँदैन, राग हुँदैन, आसक्ति हुँदैन, मोह हुँदैन। यही रागले गर्दाखेरि, आसक्तिले गर्दाखेरि, यही मोहले गर्दाखेरि हामीले छोड्न नसकेका हो विषयलाई। र यसैको कारणले हामीलाई वासना उत्पन्न बनेर चौरासीमा घुम्नु पर्या हो। अब त त्यसमा आसक्ति छैन, राग छैन, वासना छैनन्। त्यसको पनि आफू साक्षी भएर बसेको खण्डमा हामी त सधैँ मुक्त छौँ। ज्ञानम एकम सदा भाति सर्वावस्था सुनिर्मलम मन्दभाग्या न जानन्ति स्वरूपम केवलम बृहत्। सर्वत्र व्याप्त भएको यो ब्रह्मतत्त्व आफै हुँदा हुँदैखेरि पनि मन्दभाग्या नजानन्ति, जो मन्दभाग्य छन् तिनीहरूले जान्दैनन्। को मन्दभाग्य भनेर भन्दाखेरि जसले ब्रह्म विचार गर्दैनन्, विषयको विचार चाहिँ गर्छन्, विषयको चिन्तन चाहिँ गर्छन्, ब्रह्मको चिन्तन चाहिँ गर्दैनन्। एकछिन चुप लाएर बस्नु न बा आमा भन्यो भनेदेखि मन फोतो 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 बाहिर कुरा सम्झी पो रहन्छ। अनि त्यो सम्झेपछि त्यसको वासना आउँदैन त, आइहाल्छ नि। त्यो शान्त भएर बस्यो भनेदेखि त आफू ब्रह्म भएर बस्यो नि त। ब्रह्म खोज्न अन्त जाने कहीँ हो र? ब्रह्म त आफू हो। मन शान्त हुने बित्तिकै केही चित्त आएन भनेदेखि त्यो मन नै ब्रह्म हुन्छ, ब्रह्ममा गएर एकाकार हुन्छ, ब्रह्मै हुन्छ। ऊ खेल्ने मन हो, या हामीलाई चाहिँ संसारमा हाल्ने हो कि ब्रह्म बनाउने त मनको काम हो। मन एव मनुष्याणाम कारणम बन्ध मोक्ष हो। बन्धन पार्ने पनि यही मन हो, मोक्ष बनाउने पनि यही मन हो। विषय चिन्तन गरे बन्धनको कारण भयो यो मन। विषय चिन्तन नगरेर शान्तसँग बसे ऊ ब्रह्म हुन्छ आफै, मोक्षको कारण भयो। ब्रह्म मन नचल्यो, मोक्ष भयो। हामी यस शरीरमा यो ब्रह्म स्वरूपमा पुगेर अखण्ड आनन्दलाई प्राप्त गर्न सक्छौँ। त्यसैले शास्त्र भनेको छ, यो धनुलाई, ओमकारलाई धनु बनाएर ब्रह्म विचारलाई बाण बनाउनु पर्छ। बाण विचार बनाएर ब्रह्मलाई लक्ष्य बनाउनु पर्छ। तीखोमा ब्रह्म विचारद्वारा तीखो बनाएको जो बाणलाई लक्ष्य भनेको ब्रह्ममा लगाएर भेदन गर्नुपर्छ। हामीले मनलाई लक्ष्यमा एकाग्र गरेर ताँदो खिचेर त्यसमा बाणद्वारा हानेर त्यो अक्षर ब्रह्म तत्त्वलाई भेदन गर्नुपर्छ। अक्षर ब्रह्म भनेको के हो? कहिले पनि नाश नहुने ब्रह्म। अक्षर भनेको क्षर होइन, क्षर भने नाश हुने, अक्षर भनेको कहिले पनि नाश हुने। त्यहाँ पुग्नु छ हामीलाई। कसरी पुगिन्छ त भन्दाखेरि ब्रह्मचिन्तनद्वारा, विषय चिन्तन होइन, ब्रह्मचिन्तनद्वारा, विषयलाई सम्झेर होइन, दृश्य वस्तुलाई सम्झेर होइन, शान्त भएर केही पनि नचिताइकन बस्दाखेरि त्यो ब्रह्मानन्दको प्राप्ति। आफू ब्रह्म भएको हुनाले, मन ब्रह्मसँग मिलेको हुनाले ब्रह्मानन्दको अनुभव भइरहन्छ। अब एक वर्षको अभ्यास 10 मिनट त हुँदो रहेछ नि त। एक वर्ष कुर्ने कहिले कहिले आजै गर्नु हो भने आज 1 मिनट मात्रै राख्नु त 1 मिनट त ब्रह्म भएर बस्नु पाइयो नि त। आज मात्रै, अहिले एकैछिनमा ब्रह्म भएर बस्न सक्छौँ हामी। यहाँ अभ्यास पनि गर्छौँ हामी। अब भोलिका दिनमा कुनै दिन अभ्यास गरेर त ब्रह्म भएर बस्ने अभ्यास गर्ने हो। आज समय भइसक्यो, आज गरौँ भनेदेखि समय भइसक्यो, यहाँ अभ्यासै गर्ने हो, त्यो ब्रह्म भएर बस्ने एकछिन, अनि त्यसैलाई बढाउँदै जाने हो। त्यसैले आजको विषय के भयो त भन्दाखेरि ब्रह्मलाई छ भनेर भनुन्जेलसम्म परोक्ष ज्ञान हुँदो रहेछ। त्यो ब्रह्म मै हुँ भनेपछि अपरोक्ष हुँदो रहेछ। मुखले भनेर नहुने, ब्रह्मको अनुभव हुनुपर्ने। अनुभव कसरी हुन्छ भन्दाखेरि ओमकारको कुरो आइरहेछ भर्खर यहाँ। ओमकारलाई धनु बनाएर अनि हाम्रो बुद्धि छ यहाँ फेरि तीखो ब्रह्म विचारद्वारा, ब्रह्मचिन्तनद्वारा तीखो बनाएको बुद्धिलाई अब लक्ष्य भेदन गर्ने बाण बनाएर अनि त्यो बाण धनुमा चढाएर ब्रह्मलाई लक्ष्य बनाएर ब्रह्म भेद त्यसैमा भेदन गर्दै ब्रह्ममा पुर्याउनु छ। त्यही आत्मा नै ब्रह्ममा एकाकार गर्नु छ र ब्रह्म भएर बस्नु छ। यहाँ ब्रह्म नै थियौँ, ब्रह्म नै छौँ र ब्रह्म भएरै बस्नुपर्छ हामीले, शरीर भएर होइन। अनि व्यवहार नगर्ने त फेरि व्यवहारको बारेमा मैले बताइसकेको छु। व्यवहार गर्दाखेरि द्रष्टा भएर बस्ने, व्यवहार दृश्य भएर गरिरहन्छ। शरीरले गर्छ, इन्द्रियले गर्छ, मनले गर्छ, दृश्य ती सबै हुन्, यी मिथ्या वस्तु हुन्। मिथ्या वस्तुलाई मिथ्या शरीर, इन्द्रिय, मन, बुद्धिले काम कर्म गरिरहन्छन्। तपाईँ त ती सबैलाई देख्नेवाला साक्षी हो, तपाईँ मिसिनु भएको छैन। सारा व्यवहार गर्दाखेरि तपाईँको मिथ्या मिसिया छैन। अखण्ड आनन्द स्वरूप आफू हो। अखण्ड आनन्द स्वरूप भएको केहीमा पनि मिसिँदैन, केहीमा पनि यसको टच हुँदैन, खालि थाहा पाएर बसिरहन्छ, साक्षी भएर बसिरहन्छ। दृश्य छौन्जेलसम्म, व्यवहार गरुन्जेलसम्म आफू दृश्य भएर के द्रष्टा भएर बस्छ, संसारलाई दृश्य बनाइदिन्छ। अनि संसारलाई मिथ्या भन्छ, आफू मिथ्याको पनि अधिष्ठान। यो मिथ्या वस्तु म भएर यहाँ देखा परेका हुन्। म व्यापक छु, म व्यापक भएको हुनाले मिथ्या वस्तु पनि देखिने ठाउँ चाहिन्छ, दृश्य वस्तु पनि अड्ने ठाउँ चाहिन्छ। कहाँ अड्ने त भन्दाखेरि म ब्रह्म स्वरूपमा, ब्रह्मरूपी अधिष्ठानमा सारा वस्तुहरू देखा परिएका छन्, कल्पनाद्वारा देखा परिएका छन्। डोरीमा सर्प कल्पित भए झैँ सर्प कल्पित हुनको लागि पनि त अधिष्ठान त चाहियो नि। अधिष्ठान त डोरी हो। डोरी नभए त त्यहाँ सर्प कल्पना हुँदैन। डोरी यस्तो घुमेर बसेको थियो र पो सर्प पनि घुमेरै बसेको छ भन्ने हामीलाई भरोसा छ। मिथ्या सर्पको पनि त्यहाँ धुनको लागि अधिष्ठान चाहिन्छ। के चाहियो? डोरी चाहियो। त्यस्तै यो सम्पूर्ण चराचर जगत मिथ्या हो। यो मिथ्या वस्तु बस्नको लागि पनि अधिष्ठान चाहिन्छ। मिथ्या संसारको अधिष्ठान के हो? ब्रह्म हो। त्यो ब्रह्म म हो। अस्मि ब्रह्मेति चेद वेद साक्षात्कार स उच्यते। यो ब्रह्म म हुँ भनेर निश्चय गरेको ठाउँमा उसलाई साक्षात्कार हुन्छ, अपरोक्ष अनुभव हुन्छ। यसको प्रसङ्ग हामी फेरि भोलि गर्नेछौँ। आज समय भयो। हरि ओम तत्सत्। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः।